सम्पूर्णमा सेवा सेवाहरू। म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आज विशेष गरी भाइटिका, अनि हामी चाहिँ बहिनीको हातबाट, नन्द बहिनीको हातबाट टिका सिका लाएर अनि बुढाबुढी यसो घुम्न निस्केको। 1 बजिसक्यो कति बेला भनेर। आज चाहिँ पुरै घाम लागिरहेछ नि त, मौसम एकदम धेरै राम्रो छ, त्यही भएर चाहिँ हिले डाँडा जाउँ भनेर हामी जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ। अस्ति पनि बर्खामा हामी बुढाबुढी हिले डाँडा गएको थियौँ, तर त्यति बेला चाहिँ कस्तो राम्रो मौसम थिएन अनि हामीले केही देख्न पाएका थिएनौँ। त्यही भएर आज चाहिँ हामी हिले डाँडा जाँदैछौँ। मैले गिम्बलदेखि भिडियो बनाइरहेको छु, तर यो कहाँ घुमेर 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 कहाँ जान्छ जान्छ। यहाँनिर अझै म सिक्दैछु है साथीहरू गिम्बलबाट भिडियो बनाउन। अनि अमिरजी चाहिँ बाइक लिएर आउनुहुन्छ, यो सानो बाटो छ नि त, अनि त्यही भएर म चाहिँ झर्दैछु। हामी चाहिँ जाँदैछौँ है हिले डाँडा, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी घरदेखि अलिकति पर मात्रै पुग्दैछौँ यति बेला। अनि मैले अस्ति नै प्रमिस गरेको थिएँ म हजुरहरूलाई पक्कै पनि हिले डाँडा देखाउँछु भनेर, अनि आज चाहिँ त्यो प्रमिस म पुरा गर्न जाँदैछु, किनभने आज मौसम एकदम सफा चट छ। अब तर माथि कस्तो हुन्छ नि साथीहरू थाहा छैन, माथि त त्यही खालि के के हुने के के हुने भइरहेको हुन्छ, हुस्सै आउने, एकछिन छोपिने एकछिन उयो हुने भइरहेको हुन्छ साथीहरू। हेरौँ। अनि आकाश चाहिँ कस्तो हो, राम्रो देखिरहेछ साथीहरू। वाउ, कति राम्रो देखेको हो त। तर मेरो आवाज हजुरहरूले कतिको सुनिरहनु भएको छ मलाई चाहिँ थाहा छैन है साथीहरू। यो माइक छैन, अब बिस्तारै बिस्तारै माइक पनि म जोड्नेछु। बाटो चाहिँ यस्तै छ है साथीहरू, हेर्नुहोस् न, आमा ग्राभेल छ होइन। अनि आज चाहिँ यस्तो राम्रो मौसम खुलेको छ, साँच्चीकै म हिले डाँडा राम्रो देख्नेछु आज, हजुरहरूलाई पनि देखाउनेछु। अनि त्यही हो साथीहरू। साथीहरू कस्तो राम्रो मौसम देखिरहेछ। यी हेर्नु न साथीहरू फुलहरू, यहाँ त सयपत्री फुल कस्तो राम्रो फुलिरहेको रहेछ त।
यो त हामीले भेटेको नि त।
ओहो हेर्नु त साथीहरू, हाम्रोतिर त फुलेन हौ यसपालि। आहा कस्तो राम्रो, यहाँनिर फोटो खिच्दा कस्तो राम्रो देखिन्थ्यो होला हौ। आहा कति राम्रो फुलेको, यसपालि त हाम्रोमा पनि नफुलेर होला हौ। यतातिर त म त साह्रै राम्रो फुल फुलेको देखिरहेको थिएँ साथीहरू। साथीहरू हेर्नुहोस् न, वाउ कस्तो दामी आजको मौसम देखिरहेछ। यो चाहिँ चित्रे हो। वाउ कस्तो दामी देखिरहेछ। यो दामी मौसममा हामी कस्तो आइरहेछौँ होला साथीहरू। मेरो गिम्बल चाहिँ यसरी बोकिरहेको छ। यहाँनिर बाइक हल्का ढल्क्यो अनि त्यही भएर म झरेको थिएँ, अब फेरि म चढेर जाने, म होइन हामी जाने। साथीहरू यो चाहिँ उत्तरे हो, कस्तो राम्रो देखिरहेछ। ओहो यता यो उत्तरे कमल पोखरी मैले हजुरहरूलाई अस्ति देखाएको थिएँ नि है। यहाँनिर त अहिले सयपत्री फुल पनि कस्तो राम्रो फुलेछ हौ। हेर्नु त साथीहरू, ऊ परतिर कस्तो राम्रो फुलिरहेछ यहाँनिर हेर्नुहोस् ल, मजाले देखिएन क्या। यहाँनिर हो ए कमल, अस्ति त आउँदा फुलेको थियो साथीहरू, अहिले त छैन। हजुरहरू पनि आउन सक्नुहुन्छ, यस्तै छ। वाउ कस्तो राम्रो देखिरहेछ आजको दिन। अमिरजी चाहिँ बाइकमा तेल हाल्दै हुनुहुन्छ, तेल सकेछ अनि त्यही भएर अब जाने हो हामी यता। सबै यो बाइकमा जानेहरू डाँडा नजाने डाँडा नजाने भन्छ, हिले डाँडै गएको होला क्या सबैजना। हेर्नुहोस् न यो पछाडिको भ्यू कस्तो राम्रो, वाउ कति राम्रो देखेको। अनि मान्छेहरू चाहिँ एकदम धेरै गइरहनु भएको छ क्या साथीहरू। यसरी फोन झरेर चाहिँ होइन म लिन आएको थोकिरे। यो गिम्बलमा के भएर मजाले अडिरहेको छैन कि यो बाइकमा एकदम हल्लारो हो कि के भयो भयो साथीहरू। साथीहरू अब चाहिँ भने हामी फुङसेन पनि आइसक्यौँ। अब फुङसेनदेखि अलिक परै जानुपर्छ हिले डाँडा चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर भाइहरूको ग्याङ पनि जाँदै हुनुहुन्छ हिले डाँडा। हिले डाँडामा आज फोटो खिच्न भिडियो बनाउन केही पनि पाइएला जस्तो छैन। किन भन्नु न साथीहरू, मान्छेहरू यति धेरै बाइकदेखि जाँदै हुनुहुन्छ, ओसार्दै हुनुहुन्छ अघि होइन, कहाँसम्म भन्दाखेरि डाँडासम्म भन्दै हुनुहुन्छ क्या। उहाँहरूले चाहिँ डाँडा मात्रै भन्नु हुँदो रहेछ क्या। अनि कस्तो राम्रो देखिरहेछ। अनि अमिरजी र म चाहिँ यसरी मैले गिम्बल चाहिँ गोजीमा बोकिरहेको छु। मलाई कस्तो धेरै रिस उठायो मेरो गिम्बलले। मेरो फोन दुईचोटि झरिसक्यो साथी गिम्बलदेखि। के भयो अचम्म लागिरहेछ, के हो के हो कुरै बुझ्न सकिनँ साथीहरू। यस्तो राम्रो देखिरहेछ। अनि स्टे ट्युन भन्न चाहन्छु, हामी छिट्टै लेक गाउँको पनि यहाँहरूलाई भिडियो म प्रस्तुत गर्नेछु। जाने योजना बनाइरहेछौँ। अनि अमिरजीको अहिले चाहिँ हात काटिरहेछ नि त साथी, अनि त्यसले बाइक अलिक टाढाको यात्रा गर्नलाई चाहिँ अलिक हुँदैन कि, बाइक चलाउनु अलिक गाह्रो पर्छ कि भनेर हामी यत्तिकै बसिरहेछौँ, नत्र भए हामी हिजो अस्ति नै जाने भन्ने पनि थियो। अब हेरौँ साथीहरू के हुन्छ कसो हुन्छ। अनि उहाँ चाहिँ एक्लै गीत घन्टाएर हिँडिरहनु भएको रहेछ, टिका लगाएर आउनु भएको रहेछ। अनि त्यो लेक गाउँ चाहिँ अलिक टाढै पर्छ अरे, मिक्लाजुङ गाउँपालिका नै पर्यो, मिक्लाजुङ गाउँपालिका 5 थर। अनि अलिक टाढै पर्छ भन्दै हुनुहुन्थ्यो सासू ममले। अनि अब यस्तो राम्रो ठाउँ रहेछ, मैले एकजना सरको वालमा भिडियो देखेको थिएँ, अनि त्यही भएर चाहिँ हामी जाने भनेको, तर अलिक साइड मिलिरहेछ नि, हिजो अस्ति नै जाने कि भन्ने पनि हो। फेरि अमिरजीले टाढाको बाइक अलिक कुदाउन सक्दिनँ कि भन्दै हुनुहुन्थ्यो, किनभने उहाँको हातमा थोरै समस्या आएको छ नि त साथीहरू। अनि अब हामी त्यहाँ पनि जान्छौँ, कहिले जान्छौँ थाहा छैन, स्कुल पनि लाग्न आँटिसक्यो, अब हेरौँ। अनि छिटै गएर हजुरहरूलाई भिडियो पनि प्रस्तुत गर्नेछु। अनि एकदमै पर्खिराख्नु होला भन्न चाहन्छु। अनि सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। कस्तो राम्रो भिडियो देखिरहेछ है साथीहरू। हामी चाहिँ फाइनली हिले डाँडा आइपुग्यो, अब माथि जान बाँकी छ। यस्तो राम्रो देखिरहेछ, यो सेतै बुकी फुलहरू फुलिरहेछ साथीहरू, हेर्नुहोस् न। वाउ, म नजिकबाट पनि हजुरहरूलाई देखाउने छु बुकी फुल। वाउ, कस्तो राम्रो देखिरहेको यो बुकी फुल नि र। क्यामेरामा त्यस्तो राम्रो देखेको छैन, यत्तिकै भिडियो यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो। के भन्नुहुन्छ साथीहरू, सबै गइरहनु भएको छ क्या, सबै गइरहनु भएको छ। अझै बुकी फुल यतै बसेरै फोटो खिचाउँ जस्तो छ नि यो बुकी फुलमा त। माथि त मान्छे ट्याप्पै होला साथीहरू। ए अस्ति त यहाँ त यस्तो पहिरो गएछ साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ देखिएन। ओहो यस्तो ठुलो पहिरो गएछ नि साथीहरू अस्ति त यहाँ त है। ओहो मान्छेहरू ट्याप्पै छन् जस्तो छ है साथीहरू, आज चाहिँ त्यहीँदेखि छ। हेर्नुहोस् न यस्तो धेरै भिड छ, गाडीहरू यहीँदेखि प्याक, माथि एक ग्रुप नाचिरहनु भएको जस्तो छ। अब हेरौँ हामी माथि गएर। आमामा आज त के साह्रो मान्छे, लु जाउँ हामी माथि।
हेलमेट
हराउँदैन होला हौ कि बोक्नु नि त, तर सबले राखिरहनु भएको छ, हराउँदैन। वाउ ए भगवान्, यस्तो छ साथीहरू। आमामा के हो यो, के साह्रो यो, बाफ्रे बाफ्रे बाफ्रे। लु हेर्नु त साथीहरू, कस्तो देखिरहेछ मलाई।
क्युट।
ल हामी चाहिँ हिले डाँडा जाँदैछौँ, आउनुहोस् हजुरहरू पनि। माथितिर कति धेरै मान्छेहरू हुनुहुन्छ हौ साथीहरू। अन्त होइन मलाई त पुरै के अरे खै के खै के हुँदैछ। आउनु लु,
मलाई त कस्तो रमाइलो लागिरहेछ भन्नु।
रमाइलो लागिरहेछ। हेर्नु त सेताम्मे सेताम्मे, यो कुनै हिउँ होइन है साथीहरू, यो बुकी फुल हो, बुकी फुल। हामी अझै पनि माथि चाहिँ पुगिसकेका छैन। यो दुईटा जोडी को भन्नुहुन्छ भने अमिरजी र सरिता हो। हामी अझै माथि पुग्न बाँकी नै छ। अरे त यहाँ मेला त लाग्ने रहेछ, हामीलाई त थाहा पनि थिएन कि साथीहरू, आज मेला पनि लाग्छ अरे यहाँ हिले डाँडामा। मलाई त थाहा पनि थिएन, हामी त यत्तिकै आएको हो क्या घुम्न। खासमा चाहिँ मेला पनि लाग्छ भनेर अघि कसले भन्दै हुनुहुन्थ्यो यहाँनिर।
म यहाँनिर आफ्नो मुहार देखाएर भन्दा पनि म यसरी मात्रै भिडियो गर्नेवाला छु है साथीहरू। मलाई लाज लाग्छ, लाज लाग्छ, त्यही भएर म यसरी मात्रै गर्नेवाला छु। फोटो भिडियो फोटो लोहोरुङ सरिता राई पेजमा आउँछ अनि त्यहाँ सर्ट भिडियो पनि आउँछ, यहाँहरूले हेर्नुहोला। युट्युबमा पनि माया गरिदिनु होला। आमामा, अब हेर्नुहोस् असली नजरा त अब छ नि त साथीहरू। अब हेर्नुहोस् यहाँनिर यस्तो छ, यस्तो छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है साथीहरू, म बोल्न भन्दा पनि भिडियो मात्र गरिरहेको छु। हेर्नुहोस् मान्छेहरू आउने क्रम जारी नै छ अझै। अनि यहाँनिर बाफ्रे बाफ्रे, ए आमामामा, यता डाइस कि के पनि खेलिरहेको जस्तो छ। बाफ्रे,
उता जाने।
यो बजारभित्र एकछिन जाउँ न, किन भन्दाखेरि भिडियो गर्दै गर्दै म खासै बोल्न चाहिँ बोल्दिनँ कि, तर यहाँ त के यहाँ डाइस खेलिरहेको हो क्या यहाँभित्र? हो त डाइस। साथीहरू यस्तो छ है नजरा चाहिँ, हेर्नुहोस् है। बाफ्रे, आइसक्रिम। यहाँदेखि पो उता राम्रो आउने रहेछ त, यहाँदेखि उता चाहिँ राम्रो आउने रहेछ क्या लास्ट चाहिँ।
म चाहिँ फर्स्ट टाइम आएको।
माङ्सेबुङदेखि नै आउनुभएको कि कतादेखि?
होइन, म चाहिँ यता फुएतापाबाट।
ए फुएतपा, ए ल त
म चाहिँ फर्स्ट टाइम आएको, कस्तो राम्रो लाग्यो।
हो। हामी पनि अस्ति बर्खामा आएको थियौँ कि, मैले त केही देखिनँ, अनि आज फर्स्ट टाइम मैले पनि यसरी देखेको।
मौसम पनि कस्तो राम्रो है आज।
ए त्यही त अनि, ल हस् हुन्छ। अरे उहाँहरूलाई चाहिँ पहिला मैले एङ्करिङ सिकाएको हो क्या माङ्सेबुङमा। यो चाहिँ मेरो ड्रोन सट हो क्या। साथीहरू अब भने चाहिँ हामी यता माथि डाँडामा जाँदैछौँ है, यस्तो देखिन्छ। यता माथि डाँडामा जाउँ, अनि डाँडादेखि फेरि तलको भ्यू नजरा गरौँ है, कस्तो देखिन्छ। म आफूले आफ्नो अनुहार चाहिँ म खासै देखाउँदिनँ साथीहरू। यही हिले डाँडा हेर्नुहोस् ल, हेर्नु त वरपर, वाह यस्तो राम्रो। ए मैले त्यहाँनिर थारू बाटो साथी भिडियो गरिनँ हौ, मेरो पेजको लागि गर्नुपर्ने थियो। छ्या, आहो कस्तो राम्रो देखेको साथीहरू। ओहो ओहो ओहो, फेरि यहाँनिर अब यहाँदेखि तलको नजरा हेरौँ साथीहरू। लु है साथीहरू, मेला लागिरहेछ फेरि यस्तै छ। ए चङ्गा उडेको हेर्नुहोस् त साथीहरू, आमामा चङ्गा उडिरहेछ। यतातिर पनि के के बेचिरहनु भएको छ, जाउँ न हामी यतातिर पनि हेर्न।
कुहिराहरू
चङ्गा कस्तो मजाले उडिरहेछ साथीहरू, हेर्नुहोस् है यहाँनिर। ए चङ्गा उडिरहेछ।
कोट त ठिकै हो कि।
आमा वा, यहाँबाट पनि फोटो खिच्नु पर्यो एकचोटि। ए चङ्गा उडेको देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो राम्रो देखिरहेछ। चङ्गा उडाउँदैछ सानोहरू। यति बेला यता पनि उडिरहेछ। कस्तो राम्रो देखिरहेको रहेछ साथीहरू। हामी चाहिँ यति बेला हिँडिरहेछौँ। मैले भर्खर मात्रै आफ्नो अनुहार चाहिँ देखाउँदैछु, किन भन्दाखेरि मलाई हल्का अलिक अर लाग्छ क्या, यो मान्छे धेरै भएकोमा भ्लग गर्ने बानी छैन नि त, त्यही भएर मैले त्यस्तो धेरै बोलेको पनि छुइनँ, हजुरहरूले बुझ्नुहुन्छ है। अब हामी यता पुलतिर जाँदैछौँ, तर त्यहाँ त अत्याधिक रूपमा मान्छे हुनुहुन्छ जस्तो लागिरहेछ। अनि हामीले छिटो छिटो फोटो पनि खिच्नुपर्छ है अमिरजी।
त्यो सर चाहिँ कहाँको कुन रहेछ हौ?
कुन सर हो?
ऊ पर
खै कहाँ छ सर? ए सहर भन्नुभएको, सर भने कुन त हो, कहाँको सहर भन्नु न, थाहा छैन मलाई त।
सहर कुन रहेछ?
अनि यस्तो छ यतादेखिको नजरा अब यस्तो छ है साथीहरू, यस्तो छ साथीहरू। अब चाहिँ हामी फोटो पनि लिँदैछौँ, भिडियो पनि लिँदैछौँ होइन। अनि पेजको लागि रिल्स पनि म लिइरहेको छु। रिल्स भनेको चाहिँ भिडियो नै। अनि हजुरहरूले माया गरिदिनु होला। बाटो यस्तो छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट झर्नुपर्ने हामी।
बाटो एकदम रमाइलो छ भन।
आइ खुट्टै दुख्यो साथीहरू, बाफ्रे बाटो यस्तो छ, हैरान छ नि त के भन्नु र। पुलमा चाहिँ तर मान्छेहरू अत्याधिक भिड छ कि हामी त्यस्तो धेरै हेर्दैनौँ। म भिडियोहरू लिन्छु अनि फर्किहाल्छु होला, किनभने मलाई यो बुकी पुलमा फोटो खिच्नु छ, भिडियो बनाउनु छ तलतिर। अनि त्यही हो। यासोक बजार खै म त जान्दिनँ है। कसो अरे बाजेले रोपेको?
बाजेले रोपेको साग चोरेर कि बेच्नु गएको क्या यासोकबाट
ए भगवान, सागचोर कस्तो हुन्छ भन्दाखेरि यस्तै हुन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर।
सब्जी रातो साग पुऱ्याएर बोकेर लगेको,
फेरि
राति सुतेको पनि चोर्दैछ
अचम्म छ,
नाइटमा।
गफ गर्दै हुनुहुन्छ उहाँहरू। पुलमा मान्छेहरू अत्याधिक छ, हामी पुलमा जाँदैनौँ, त्यहाँनिर यसो गएर म भिडियोहरू खिच्छु अनि साथीहरू फर्कन्छु है। पुलमा चाहिँ यसरी मान्छेहरू हुनुहुन्छ, यस्तो राम्रो देखिरहेछ आजको मौसम। तर हामी चाहिँ पुलमा नजाउँ होला कि भन्ने छ, अब खै के गर्ने गर्ने। यस्तो राम्रो देखिरहेछ। पुलमा जाने हामी
हेर्नु नि त,
नजाउँ, म भिडै भेट्छ। ल
भिड त हुन्छ त। त्यो कहिले खिचेको
तपाईँलाई के जान इच्छा हो र?
क्यामेरा खस्काएर फेरि मोबाइल
अन्त अनि नजाउँ हौ, आउनु यताबाट एकचोटि। हेर्नुहोस् है, यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ, कति राम्रो मौसम देखिरहेछ साथीहरू, यस्तो राम्रो मौसम देखिरहेछ, हावा यस्तो चलिरहेछ, तर मेरो सल उडाइरहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ पक्रिनु त, सधैँ सल उडाउने रे कि, मेरो पालो नउडाइदिनु भएन। खै त सल उडाउँदा त नि हावा आउँदैन त नि, खै साह्रै पो।
गिम्बलबाट पो राम्रो आउँदो रहेछ।
पुलमा चाहिँ फेरि अत्याधिक मान्छे बढी गएको छ हेर्नु है त्यहाँनिर। आमामामा बाफ्रे,
भिडियोबाट
गरिरहेको छु त। आमामामा मान्छे हेर्नु है साथीहरू, अत्याधिक मात्रामा यहाँनिर बढिरहेछ।
हामी चाहिँ पुलमा नजाने साथीहरू, नजाने। अब फर्किने, तल तल फर्किनुपर्छ। अब तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल साथीहरू, म एउटा कुरा देखाउँछु म यहाँनिर के भनिरहेको छु। पुलमा 20 जना भन्दा बढी प्रवेश नगर्नु होला। अनि यहाँनिर 20 जना भन्दा कम छ त साथीहरू, 20 जना भन्दा कम छ यहाँनिर। कति धेरै छ मान्छेहरू जाने आउने। हामी नेपाली हो नि त है, त्यही भएर चाहिँ हामी नेपाली हो भनेको कुरा केही पनि मान्दैनौँ।
मान्छे बटुलेसरी।
आमामामा, अब त कति हो कति मान्छे त किरैसरी साथीहरू, पुरै मान्छे त किरैसरी हुनुहुन्छ, किरैसरी। बाफ्रे बाफ्रे बाफ्रे। साथीहरू अहिले त झन् यति धेरै मान्छे भेला भएको छ, यो डाँडैभरि देख्न सक्नुहुन्छ। यो डाँडामा पनि अहिले त ला उ त्यो नानीले आलु बम पड्काउँदैछ जस्तो छ, लुएर ला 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 के गरेको हुन्, फेरि पड्काउनु आँटे जस्तो छ। हेलो सानो, उसलाई वास्ता छैन, हेरौँ न त्यहाँनिर बन्दा वास्ता छैन।
ओहो नमस्कार हेलो के छ खबर?
नमस्कार।
प्रिडुक
ए
60-70 हजार इन्डिया बाहिर
आमामामा साथीहरू, अहिले त के हो अनि मान्छे त झन् कम्ती भएन त बाफ्रे। आमामामा, ए झन् कम्ती साह्रो उयो त भएन त बाफ्रे बाफ्रे। ल हेर्नुहोस् है, अब अघि कम कम थियो, बेलुका बेलुका हुँदै हुँदै गएपछि झन् झन् मान्छे बढिरहेछ नि। ए मैले अन्त अनि कता जाने हो हामी हो?
बेलुका लाग्छ नि त मेला होइन?
के खाने हो कि? खाने चिज त मैले केही देखिनँ। मलाई पानीपुरी र चटपटे खान मन परेको छ कि,
कहाँ राम्रो बनाउँछ?
अब कहाँ राम्रो बनाउँछ त के थाहा। यहाँनिर खाली खाली देख्दैछु, त्यहीँ भए पनि जाउँ म। यहीँनिर खाँदै हुनुहुन्छ नि उहाँहरू, बस्ने पनि हुन्छ, अनि बसेर उयो गर्दै खानु होला यहाँनिर।
हजुर अहिले म बहिनी चेली
हजुर हजुर,
म अठा बाइली
ए ल ठिक छ, यहाँनिर खाने हो। पानीपुरी बन्छ है, ल हामी पनि खाऊँ। कतिको कतिवटा आउँछ के हो? 10को 3टा। ल 20को दिनु न, अहिले भयो भने फेरि खाउँला। यस्तो चिसोमा पूर्ण कुमारलाई आइसक्रिम खानु परेको छ, मलाई यस्तो हाँस उठ्छ नि। अब चाहिँ हामी पानीपुरी खाने हो, एकछिन बस्नु तपाईँ पनि। यहाँनिर मेलाको दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर यसो गर्दाखेरि नि खिच्यो, यहाँ हेर्नु त उहाँदेखि ए घुमेर अघि कसो देखिरहेछ। यसो गर्दा त देखिँदैन नि मजाले, सबै देखिरहेछ।
को तिमीलाई
अँ अघि तपाईँले पछाडि छुनुभयो,
ठाडो
मैले ठाडो होइन हो, मैले छोड्नुहोस्, तपाईँले गर्न जान्नु अघि छुनु भएर यहाँ ए अब देखिरहेछ, ठुलो देखिरहेछ।
टाउको पुरै देखेको छैन।
अनि नजिकदेखि त कहाँ देखिन्छ त नि?
किन के गर्ने?
म पानीपुरी खाने, तपाईँ भिडियो बनाइदिनु भनेर नि। साथीहरू लु हेर, यो हावाले के साह्रो डिस्टर्ब गरे हुन् साथीहरू। म चाहिँ पानीपुरी खाँदैछु, तपाईँ नखाने पानीपुरी?
कस्तो छ? एउटा देउता ट्राई गर्छु।
ठिकै छ। ला चुहिएको पो ठ्याक्क तपाईँलाई त परेछ फेरि। अर्को खाने
तिमी खानु मन लाग्छ मागो,
भयो अब त।
भिडियो बनाउँदैछु।
फोटो खिच्दै हुनुहुन्छ भनेर पोज लिइरहेको थिएँ, फोटो खिच्नु न एकचोटि। टाढोबाट पनि भिडियो गरिदिनु त। साथीहरू म चटपटे खाँदैछु।
चटपटे मिठो छ। तपाईँलाई आज कस्तो लागिरहेछ यो मेला भन्नु पाउँदाखेरि?
म खाइसकेर बोल्छु ल।
यो चाहिँ हिले डाँडा भन्छ यसलाई चाहिँ, चिन्नु भएन भने होइन मिसज्यू, हिले डाँडा हो यो। यहाँ चाहिँ बेला बेला चाडपर्वको टाइममा मेला लाग्ने गर्छ, जस्तै तिहारको टाइममा, जस्तै माघे सङ्क्रान्तिमा, यस्तो टाइममा चाहिँ मेला लाग्ने गर्छ। हजुरलाई यस मेलामा स्वागत छ।
चटपटे नखानु है,
होइन, पहिला मेरो प्रश्नको उत्तर त दिनुहोस् न पहिला मिसज्यू।
सक्छ अब।
उत्तरै दिनु भएन तपाईँलाई के बोल्नु आउँदैन? केही त तपाईँको मन्तव्य जाओस्, दुई शब्द जाओस् भन्न चाहन्छु म।
आयु हाँसो उठाएर मार्नु भयो।
यस मेलामा तपाईँलाई के चाहिँ अलिकति चित्त नबुझेको कुरा भनिदिनुहोस् यो मेलाको विषयमा।
चित्त नबुझेको साँच्चै भन्थेँ देखाउनु यहाँ।
हजुर, यो फोहोर मैला,
यो फोहोर मैला व्यवस्थापन भएन,
यो फोहोर मैला व्यवस्थापन भएन।
यो जथाभावी फालियो।
ओके,
अब यो कति वर्ष होला यस्तो राम्रो ठाउँमा यो भएन क्या भन्दा।
अब यहाँको समितिले, यो मेलाको समिति को मान्छेले
डस्टबिनहरू राखिदिनु पर्ने हो क्या, यो
समितिले चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्यो। तपाईँको भनाइ, तपाईँको माग त्यो हो।
डस्टबिनहरू राखिदिनु पर्थ्यो।
ल ठिक छ, त्यसो भए म यहाँको व्यवस्थापन समितिसँग म उहाँहरूसँग वार्ता एकदम मिटिङ गर्नेवाला छु।
चटपट नखानु हुने साँच्ची के?
चटपटे कस्तो छ त?
हावा पनि के साह्रो चलेको हौ। अफ गर्ने खाना आउँछ, अफ गर्ने।
तपाईँलाई यस भिडियोमा तपाईँलाई स्वागत छ।
ए आज म त
यो मेलामा तपाईँलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? यस मेलामा तपाईँ एक्लै आउनुभयो कि को को आउनु भएको छ मेलामा? भन्नुहोस्, ठ्याक्क भन्नुहोस्।
मेरो बोयफ्रेन्डसँग,
बोयफ्रेन्ड त ठ्याक्क देखाउनुहोस्, तपाईँको बोयफ्रेन्ड कहाँ हुनुहुन्छ?
मेरो बोयफ्रेन्ड पनि कहाँ सार्वजनिक गरिन्छ त, दुनियाँलाई देखाइन्छ।
सार्वजनिक गर्नु पर्यो नि सरिताजी, सार्वजनिक गर्नु पर्यो। ठ्याक्क भन्नुहोस्, तपाईँ नढाडी भन्नुहोस्, ठ्याक्क भनिदिनुहोस् मलाई, ठ्याक्क भनिदिनुहोस् तपाईँ के चाहनुहुन्छ तपाईँ यस मेलाबाट? तपाईँलाई चित्त बुझेको कुराहरू, तपाईँलाई चित्त नबुझेको कुराहरू भनिदिनुहोस्।
हामी त उतारे जाने रहने मात्रै छ हाम्रो त प्लान। गएको त्यति गएको भन्नु मात्रै अहिलेदेखि तिमीलाई खोजेको हो।
भिडियो गर्दैछु। सजिलो छ त गिम्बलबाट बनाउनु, मान्छे अप्ठ्यारो भएर।
मैले यता
अब त यो ब्यालेन्स चलाउने बानी छैन नि।
मैले कहिले अप्ठ्यारो भनेको छु?
तपाईँले अहिले अप्ठ्यारो भन्दै हुनुहुन्थ्यो त।
हामी चाहिँ यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ हिले डाँडामा छौँ। मिक्लाजुङ 5 तरमा पर्छ है यो, होइन? मिक्लाजुङ 5 तरमा पर्छ हिले डाँडामा।
मेक्लाजुङ 5 त।
अनि
के छ तपाईँहरूको युट्युबबाट आइडी?
मेरो सरिता राई छ सर्च। ल धन्यवाद छ सानोलाई। सानोले चाहिँ म बोलिरहेको थिएँ अनि के छ हजुरको युट्युब आइडी भनेर सोध्नुभयो। अनि मेरो युट्युब आइडी चाहिँ सरिता राई छ भने सब्सक्राइब गरिदिन्छु भन्नुभएको छ। भेट्नुहुन्छ हुँदैन थाहा छैन होइन। अनि अहिले चाहिँ भिडभाड अत्याधिक धेरै बढिरहेको छ। अनि यो मौसम खुल्दाखेरि चाहिँ अत्याधिक राम्रो आउँछ। अनि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि अवश्य पनि आउनुहोला हिले डाँडा घुम्नलाई। सानोहरू चाहिँ कतादेखि आयो? सप्तमीदेखि। ए यहीँ नजिकै रहेछ नि त है। ल ठिक छ। हजुर मेरो सरिता राई छ, SAREETA RAI Rai छ। ओके ल
मेरो त छैन, बनाएको छैन मैले।
छैन उहाँको
यहाँ त मिलाउनु।
फाकफोक्थुम यहाँ तल आमचोकबाट। ल सब्सक्राइब गरिदिनु ल सानोहरू। ल बाई बाई। लु जाउँ।
तपाईँको हामी फ्यान है।
Okay thank you, bye bye सानो। ल जाउँ। सानोहरू सब्सक्राइब गरिदिन्छ भन्छ। अब फेरि यहाँको मलाई एकचोटि फोटो लिन मन लाग्यो, म फोटो लिन्छु ल। बाफ्रे मान्छेहरू यस्तो धेरै भयो साथीहरू, यस्तो धेरै। आमामामा। ल अब केही खाने? चटपटे पानीपुरी त यहाँको मिठो थियो के हो नि?
चटपटेहरू यहीँ मिठो जस्तो छ, खान्छ भने खाऊ।
चटपटे त होइन, पानीपुरी चाहिँ खान मन परिरहेको थियो कि, तर यहाँ पानीपुरी छैन जस्तो छ। जाउँ होस् अब त साथीहरू। ए भगवान् है, मान्छेहरू आउने क्रम जारी नै छ है। साथीहरू हेर्नुहोस् है, अब चाहिँ हामी फर्कँदैछौँ होइन। यस्तो राम्रो छ, यस्तो
ड्रागन drone drone drone
drone पनि ड्रोन Suit भइरहेको रहेछ साथीहरू।
drone drone.
मेरो पनि ड्रोन भए कस्तो राम्रो हुन्थ्यो होला। ड्रिम हो, कुनै दिन पुरा होस् है। वाउ कस्तो राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। हिले डाँडा मान्छेहरू भर्खर आउँदै हुनुहुन्छ। अब भने चाहिँ हामी चाहिँ फर्कन लागेको हो त्यहाँ। साथीहरू अब चाहिँ हामी फर्कँदैछौँ। यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ। अब यो बुक्की फुल कहाँ जता हेऱ्यो त्यतै राम्रो देख्छु कि म चाहिँ। यो बुक्की फुल भएकोमा एकछिन बस्छौँ, फोटो लिन्छौँ, भिडियो लिन्छौँ, अनि घर जानै रात पर्छ आज। आच्छा हावा छ यहाँ, झुपुक्कै जस्तो देख्छु, यहाँ पनि जस्तो देख्छु। यहीँ बसौँ होला नि, यहाँ बसौँ, त्यहाँ बसौँ त, कहाँ राम्रो छ यहाँ। हामी बुक्की फुलमा बस्नलाई आएको साथीहरू। अनि चाहिँ ए यहाँ देख्यो भने ऊ माथि देखिन्छ, यहाँ बस्छु नि म।
त्यस्तै हो सबै,
सबै ठाउँ उस्तै हो कि भनेर चाहिँ अब बस्ने कता है होस् है, हुन्छ।
यहाँ बस्यो, यहाँ छ
भिडियो भइरहेछ होइन,
भिडियो होइन त?
एकछिन आऊ पनि यहाँ ल्याउनु त।
के ल्याउनु?
नानीले चङ्गा उडाइरहेछ साथीहरू। ल अब चाहिँ ओहो झन्डै चिप्ले, रात पनि पर्न आँट्यो, तर पनि मान्छेहरूको आउने जमात चाहिँ उस्तै छ है साथीहरू। यो दुईजना चाहिँ को भन्नुहुन्छ भने अमिरजी र सरिता राई हो साथीहरू। अब हामी चाहिँ फर्कँदैछौँ, कोही कोही मान्छेहरू त अझै पनि आउँदै हुनुहुन्छ कि। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरू अघि कम कम थियो, अहिले यस्तो धेरै भएको छ साथीहरू, यस्तो धेरै बेलुका बेलुका भएपछि पो मान्छेहरू यति धेरै आउँदैछ साथीहरू है। साथीहरू यो चाहिँ माथिको डाँडा हो, अनि तलदेखि हामीले चाहिँ भिडियो गर्दैछौँ। यता तलदेखि यहाँनिर माथिको डाँडा मान्छेहरू यस्तो धेरै हुनुहुन्छ, यस्तो धेरै हुनुहुन्छ। र अब भने चाहिँ हामी घर फर्कन आँटेको है। अनि त्यही हो साथीहरू, मेरो फोन चाहिँ अफ भइसक्यो, अनि मैले अमिरजीको फोनबाट चाहिँ भिडियो गरिरहेको छु। अब म भिडियो एन्ड पनि गर्छु। कस्तो देखिरहेको छ? ठिकै देखिरहेको छ?
च्वाक च्वाक।
बोले आ यस्तो चिसो छ, यस्तो चिसो छ साथीहरू। अनि म ज्याकेट लाउँछु अनि हामी घर जाने चार अघि लागिसकेको छ। मेरो फोन अफ भइगयो, त्यही भएर मैले अमिरजीकोबाट भिडियो एन्ड गर्दैछु। हिले डाँडा कस्तो लाग्यो होइन, अनि मैले त्यस्तो धेरै बोलेर भ्लग बनाइनँ होला जस्तो लागिरहेछ। अनि यहाँहरूले इन्जोय गर्नुभयो भन्ने आशा लिएको छु। सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। अनि नयाँ दिन नयाँ भ्लगमा अवश्य पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु।